हामीले HTML भ्यायो। अब काम भनेको चाहिँ CSS हैन। हामीले पहिले पढ्ने बेलामा के भनेर पढाएको थियो भन्दाखेरि HTML भनेको हाम्रो के हो रे, स्ट्रक्चर अफ अ वेबसाइट हैन। CSS ले चाहिँ के गर्छ त, अट्र्याक्टिभ बनाउनको लागि हेल्प गर्छ। CSS ले चाहिँ ब्युटिफुल बनाउनको लागि चाहिँ हेल्प गर्छ भनेर हामीले पढाएको थियो हैन। यहाँनिर यो HTML structure हो भने अब सिम्पली यस्तो देखिन्छ भने अब आँखा कस्तो देखिने, कपाल कस्तो देखिने, मान्छे कस्तो देखिने हैन, त्यस्तै गरी वेबसाइट कस्तो देखिने भन्ने कुराहरू चाहिँ यसको कलर, यसको बटन्सहरू कस्तो देखिने, यसको हरेक कुरा कस्तो देखिने भन्ने कुरा चाहिँ केले स्पेसिफाई गर्छ त, CSS ले स्पेसिफाई गर्छ। अब आजदेखि चाहिँ हामी CSS हेर्छौँ हैन। ल CSS भनेको चाहिँ के हो त, बेसिकली वेबसाइटलाई एकदमै अट्र्याक्टिभ देखाउने काम चाहिँ CSS को हो। अब कसरी CSS ले अट्र्याक्टिभ देखाउँछ, कति CSS भनेको के हो, अब इन्टरनली डाइभ इन गर्ने चाहिँ अब okay. CSS the language we use to style an HTML document. HTML डकुमेन्टलाई चाहिँ स्टाइल दिनको लागि चाहिँ हामीले CSS चाहिन्छ। यदि HTML हुन्थेन भने त्यसमा HTML हुन्थेन भने हामीले CSS apply गर्ने ठाउँ पनि हुन्थेन, किनकि हामीले अप्लाई गर्ने भनेको HTML माथि हो। CSS describes how the HTML elements will be displayed. वेबसाइटको स्ट्रक्चर भनेको यो यो कुराहरू हुन्छ भनेर भन्यो होइन। अब त्यो कुराहरू चाहिँ कसरी देखिने त होइन। हेडिङ हुन्छ, H1 हुन्छ, H1 label गर्यो HTML ले, त्यो हेडिङ कस्तो देखिने त, कहाँनिर देखिने, त्यो कुराहरू चाहिँ केले डिफाइन गर्छ त, CSS ले डिफाइन गर्छ। केले गर्छ?
CSS.
CSS। Okay ल अब हाम्रो बडीमा ब्याकग्राउन्ड कलर भनेको छ, H1 मा कलर भनेको छ, P मा कलर भनेको छ, यो हामी एकछिनपछि थाहा भइहाल्छौँ है त। ल हेरौँ what is CSS बाट जान्छौँ हामी चाहिँ। CSS is the language we use to style and web page. CSS भनेको एउटा यस्तो ल्याङ्ग्वेज हो जसले चाहिँ वेब पेजलाई स्टाइल गर्नको लागि हेल्प गर्छ। CSS stands for cascading style sheets. Full form of CSS चाहिँ क्यास्केडिङ स्टाइल सिट्स भयो। CSS describes how HTML element are to be displayed on screen. स्क्रिनमा चाहिँ HTML element कसरी डिस्प्ले हुने हैन, paper or in other media. अनि हामीले केही कुरा प्रिन्ट गर्छौँ भने पनि त, जस्तो मैले यो कुरालाई प्रिन्ट गरेँ भने, यो वेबसाइटलाई प्रिन्ट गरेँ भने त पनि त यो सेम टु सेम यही कुरा प्रिन्ट हुन्छ नि त हैन मेरो पेपरमा। हो त्यो भन्न खोजेको है त। CSS saves a lot of work. It can control the layout of multiple web pages at all once हैन। यसले चाहिँ धेरै कुराको लागि चाहिँ हेल्प गर्छ हामीलाई। CSS यो सबै कुराहरू, यो बटन यहाँनिर देखिरहेछ, यो यहाँ देखिरहेछ, यो हरेक कुरा चाहिँ केले स्पेसिफाई गरेको छ त, CSS ले स्पेसिफाई गरेको छ।
CSS.
External style sheets are stored in CSS file. अब हाम्रो चाहिँ CSS को तिनवटा टाइप हुन्छ, एउटा भनेको इनलाइन CSS, अर्को भनेको इन्टरनल CSS र अर्को भनेको एक्सटर्नल CSS। External CSS चाहिँ हामीले के गर्छौँ त, छुट्टै एउटा सेपरेट फाइलमा चाहिँ के गर्छौँ त, लगाउँछौँ, ठिक छ। CSS demo one HTML page multiple styles. यो एउटा HTML page हो भने यहाँ चाहिँ मल्टिपल स्टाइल्सहरू छ। यहाँ माथिको कलरफुल छ यस्तो हैन, यतापट्टि केही कुराहरू देखाइरहेको छ, यतापट्टि साइड बारहरू देखाइरहेको छ। सो यस्तो कुराहरू चाहिँ हामीलाई CSS ले स्पेसिफाई गर्नलाई हेल्प गर्छ। Why use CSS? CSS is used to define style for your web pages, including the design, layout and variation in display for devices and screen size. कुन चाहिँ डिस्प्लेमा कस्तो देखिने हैन, यो वेबसाइट मोबाइलमा कस्तो देखिन्छ, मोबाइल भ्यूमा कस्तो देखिन्छ हैन, यो सबै कुराहरू केले स्पेसिफाई गरेको छ त, CSS ले स्पेसिफाई गरेको छ। यो मोबाइल भ्यू भयो, मानव अब ट्याब्लेट भ्यू हुनसक्छ। इन्सपेक्ट गरेर तिमीहरूले यहाँनिर आइकन जस्तोमा क्लिक गर्यो भने यो आइफोनमा यस्तो देखिन्छ अरे, अथवा रेस्पोन्सिभ गरौँ, तिमीहरूको आइप्याड मिनीमा यस्तो देखिन्छ भन्दैछ हैन, यो अलिकति सानो भयो। अनि यसमा चाहिँ यस्तो देखिन्छ यो फोनमा हैन, यो भने यो ट्याब्लेटमा यस्तो देखिने भयो। अब आइप्याड छ, आइप्याड प्रोमा चाहिँ यस्तो देखिन्छ अरे है, आइप्याडमा चाहिँ यस्तो भ्यू आउँछ वेबसाइटको। यो सबै कुराहरू केले स्पेसिफाई गर्न हेल्प गर्छ हामीलाई? यो सबै कुराहरू स्पेसिफाई गर्नको लागि हामीलाई CSS ले हेल्प गर्छ, ठिक छ। यो कुराहरू भयो। ल, the CSS definitions are normally saved in an external .css file. जसरी हाम्रो HTML फाइलहरू हामी .html मा लगाउँथ्यौँ, त्यसरी नै सिएसएस फाइलहरू डट सिएसएस फाइलमा चाहिँ राख्छौँ हामी। With an external style sheet you can change the look of an entire website by changing just one file. Okay, एउटा फाइल चेन्ज गरेर मात्र हामीले वेबसाइटको पुरैलाई चाहिँ चेन्ज गर्न सक्छौँ। अब यहाँनिर सिन्ट्याक्स हेरौँ, सिन्ट्याक्स कस्तो हुन्छ। CSS syntax. A CSS rule consist of selector and a declaration block. Okay, यसलाई भन्छ सेलेक्टर भन्छ है त, अहिले पछि म भन्छु। यस्तोलाई के भन्छ? सेलेक्टर भन्छ। यस्तो कलर भनेर केही कुरा देखियो भने यसलाई प्रोपर्टी भन्छ, अनि यसलाई भन्छ भ्यालु भन्छ। ओके, कलर भनेको प्रोपर्टी भयो, अनि यो ब्लू भनेर लेखेको चाहिँ भ्यालु भयो, अनि कुन चाहिँ एलिमेन्टमा लगाउने भनेको चाहिँ त्यो सेलेक्टर भन्छ। अनि अर्को त्यस्तै गरी फन्ट साइज भनेको प्रोपर्टी भयो, 12 पिक्सल, पिएक्स भनेको पिक्सल, त्यो भनेको चाहिँ भ्यालु भयो। यो चाहिँ हाम्रो के हुन्छ सिएसएसको सिन्ट्याक्स भयो यो, बुझ्यो?
बुझ्यो।
यसरी the selector point to the HTML element you want to style. सेलेक्टरले चाहिँ कुन चाहिँ एलिमेन्टलाई स्टाइल गर्ने हो त्यसलाई चाहिँ पोइन्ट गर्छ। The declaration block contains one or more declaration separated by semicolon. Okay, declaration ब्लकले चाहिँ एउटा कर्ली ब्राकेटभित्र चाहिँ एउटाभन्दा धेरै डिक्लेरेसनलाई चाहिँ सिएसएसको डिक्लेरेसनलाई चाहिँ इन्क्लुड गर्न सक्छ, तर त्यो चाहिँ केबाट सेपरेट हुन्छ? सेमिकलनबाट चाहिँ के भइरहन्छ? सेपरेट भइरहन्छ, ठिक छ।
Separate.
Each declaration includes a CSS property name and value. यसलाई नेम भन्छ अथवा यसलाई भ्यालु भन्छ, यसलाई प्रोपर्टी भन्छ अथवा यसलाई चाहिँ भ्यालु भयो। ओके, सिएसएस प्रोपर्टीमा चाहिँ के के हुन्छ? एउटा नेम हुन्छ, अर्को भ्यालु हुन्छ। Multiple CSS declaration are separate with semicolons and the declaration blocks are surrounded by the curly bracket. Declaration block भनेको चाहिँ कर्ली ब्राकेटभित्र भएकोलाई सबैले ब्लक भयो भने, अनि सिएसएस डिक्लेरेसनको इच कुरा चाहिँ एउटा सेमिकलनले चाहिँ सेपरेट गरिरहेको हुन्छ। यता हेर, यो भनेको प्याराग्राफ ट्यागमा कलर चाहिँ रेड गर्दै सेमिकलन, अब अर्को प्रोपर्टी टेक्स्ट अलाइन चाहिँ सेन्टर गर्दै भनेर भनेको, ठिक छ। ल, P is a selector. P भनेको के भयो? सेलेक्टर भयो। Color is a property and red is the प्रोपर्टीको value. Text align भनेको प्रोपर्टी भयो र सेन्टर भनेको चाहिँ प्रोपर्टीको भ्यालु भयो। यहाँसम्म ठिक छ? ल, यो कुरा हो। सेलेक्टरको टाइपहरू धेरै छ होइन, how to भनेको छ। ल ओके, हामीसँग चाहिँ सिएसएसको तिनवटा टाइप हुन्छ। अहिले यो कुरा हामी पछि हेर्दै जान्छौँ। एउटा भनेको एक्सटर्नल सिएसएस, अर्को भनेको इन्टरनल सिएसएस र अर्को भनेको इनलाइन सिएसएस। ल अब हेरौँ है त, हामी यहाँ डे वानभित्र गएर म यहाँनिर index.html भनेर चाहिँ दिन्छु। ओके, हामीलाई एचटिएमएल त चाहिन्छ, फेरि एचटिएमएल त नलेख्ने कुरो हुँदैन। डे वान। ल यता हेर, मैले चाहिँ यहाँनिर प्याराग्राफ ट्याग दिएँ होइन। अब इनलाइन सिएसएस भनेको चाहिँ के हो भन्दाखेरि हामी एचटिएमएल फाइलमै आएर सिएसएस दिन्छौँ भने त्यसलाई इनलाइन सिएसएस भन्छ। एउटा हामी स्टाइल भन्ने एट्रिब्युट खोल्छौँ, ठिक छ, कलर रेड। ओके, यसलाई भनिन्छ हाम्रो इनलाइन सिएसएस भनिन्छ। के भनिन्छ?
Inline CSS.
एउटा स्टाइल भन्ने एट्रिब्युट खोलेर त्यहाँभित्र हामीले यदि सिएसएस दिन्छ भने त्यसलाई भनिन्छ इनलाइन सिएसएस। यो इनलाइन सिएसएस हामीले पहिला पनि एप्लाई गरेको छ हो, हल्का फुल्का। अब यहाँनिर ब्याकग्राउन्ड कलर येल्लो, ए सो यो भयो इनलाइन सिएसएस। ओके, एचटिएमएल फाइलभित्रै मैले के गरेँ त यसलाई स्पेसिफाई गरेँ। ल हेर, अर्को यहाँ माथि म H1 खोल्छु, लरेम 5 भनेर हाल्छु। यहाँनिर H1 छ मसँग। अब भनेको internal CSS, use the style element in the head section. यदि मैले हेड सेक्सनभित्र गएर स्टाइल ट्याग खोलेर ओके H1 भन्ने उसभित्र colour blue, background colour light grey यो कुरा दियो भने चाहिँ यो चाहिँ के भयो? इन्टरनल सिएसएस भयो। के भयो?
Internal CSS.
Internal CSS भनेको के हुँदो रहेछ? यदि हामीले हेड ट्यागभित्र स्टाइल ट्यागलाई ओपन गरेर त्यहाँभित्र हामीले के कुरा लेख्छौँ भने त्यो के भयो? इन्टरनल सिएसएस भयो। H1 के हुन्छ यसमा?
H1
H1लाई के भन्छ?
के
ल हेर यहाँ, यो H1 के हो?
सेलेक्टर।
सेलेक्टर। यो कलर के हो? कलरलाई के भन्छ?
Property.
Property. अनि यो Blue के हो?
Property. Value.
Value.
Background colour के हो?
Property.
Property.
Light way green भन्ने
Value.
Value.
Value भयो, ठिक छ। अब तिमीहरूको यहाँनिर हेर, पी ट्यागमै मैले केही कुरा कलर एड गर्न खोजेँ। के गर्छु भन्दाखेरि सेम कलर ग्रिन दिन खोज्छु, ब्याकग्राउन्ड कलर लाइट ग्रिन दिन खोज्छु, तर पनि यहाँनिर पी ट्यागको कलर र ब्याकग्राउन्ड किन चेन्ज भएन होला?
Inline CSS.
यो इनलाइन सिएसएसको पावर धेरै हुन्छ। के हुन्छ? मैले यो प्याराग्राफ ट्यागमा कलर ग्रिन गरेँ र यो ब्याकग्राउन्ड कलर यो गरेँ होइन, तर मैले यहाँनिर स्टाइलभित्र के राखेको छु, यो कुरा राखेको छु, यसको पावर धेरै हुन्छ।
Power धेरै।
इनलाइन सिएसएसको पावर धेरै, यसलाई मैले हटाएँ भने बल्ल के भयो त, यो चेन्ज भयो, ठिक छ। यदि मैले यो राखेँ भने के हुन्छ, मैले जेसुकै गरौँ, इन्टरनल सिएसएस गरौँ कि एक्सटर्नल सिएसएस गरौँ, इनलाइन सिएसएस के हुन्छ, मोस्ट पावरफुल हुन्छ। के हुन्छ? मोस्ट पावरफुल हुन्छ।
पावरफुल।
ल, यसमा पी ट्याग के हो? यो पी के हो? यो
Selector.
Selector.
Colour
Property.
Property.
अनि अर्को भ्यालु। अब यो मैले यही लाइनमा आएर यदि सिएसएस दिएँ भने यसलाई के टाइपको सिएसएस भन्दो रहेछ?
Inline.
Inline CSS. यदि मैले एच वानमा आएर यदि मैले हेड ट्यागभित्र स्टाइल ट्यागले ओपन गरेर अनि सेलेक्टरहरू युज गरेर मैले सिएसएस दिएँ भने त्यसलाई के भन्दो रहेछ?
External.
Internal. अब अर्को हुन्छ एक्सटर्नल सिएसएस हुन्छ। के हुन्छ? एक्सटर्नल सिएसएसको लागि हामी एउटा फाइल बनाउँछौँ, त्यो फाइलको नाम जे दिँदा नि भयो style.css, बुझ्यो?
External.
अब हामीले यो इलिमेन्टहरूको लागि चाहिँ कहाँबाट सिएसएस दिन्छौँ त? यहाँबाट चाहिँ सिएसएस दिन्छौँ। त्यसको लागि चाहिँ म अर्को एउटा फाइल बनाउँछु है त, यो भित्र राखौँ। यो फाइलमा हामीले इन्टरनल र एक्सटर्नल, इन्टरनल र इनलाइन मात्र गऱ्यौँ। अब अर्को गर्छु है त, another.html लेखेँ। मेरो फाइलको नाम के दिने भनेर मेरो दिमागमै आएन। यसलाई मैले डकुमेन्टलाई पनि चेन्ज गरिनँ, हामीलाई योसँग मतलबै छैन। एच वानमा चाहिँ लरेम 5 गरेँ र पी ट्यागमा चाहिँ लरेम हाने। यो भयो मेरो, यो मेरो के भयो? Another HTML, another.html भयो। अब मैले यसमा इन्टरनल सिएसएस पनि युज गर्दिनँ, इनलाइन सिएसएस पनि युज गर्दिनँ। यदि मलाई अर्को सिएसएस चाहिँ म अर्को फाइलमा चाहिँ सिएसएसहरू लेख्छु। जस्तै पी ट्यागको लागि म के गर्छु त, कलर रेड भनेर गरेँ होइन। अब यहाँनिर कलर रेड किन आएन त? किन आएन होला भन त? अलिकति नोइज आयो जस्तो छ, ढोकेसोको लगाउ त। यहाँनिर कलर किन आएन ल मलाई भन। मैले यहाँनिर यो सिएसएस फाइलमा त मैले स्टाइलिङ दिएको छु प्याराग्राफ ट्यागलाई होइन, यहाँ हाम्रो प्याराग्राफ ट्याग पनि छ, तर कलर किन आएन, लागेन?
फाइल कनेक्ट भएन।
हो, फाइल कनेक्ट गर्नको लागि हेड ट्यागमा आएर के गर्ने, लिङ्क भनेर यो लिङ्क कलन सिएसएसमा क्लिक गर्ने। यो फाइल कहाँ छ, यो फाइल कहाँ छ त्यसलाई चाहिँ स्ल्यास डे वानभित्र style.css। ए कलर लाग्यो। अब हेर त कति क्लिन भयो। अब मैले के गर्छु त, अर्को एच वानलाई कलर ब्लू दिन्छु। देख्यौ, यसलाई भनिन्छ हाम्रो के भनिन्छ, एक्सटर्नल सिएसएस। र एक्सटर्नल सिएसएस गर्दाखेरि चाहिँ यो फाइल र यो फाइल के हुनुपर्छ, कनेक्ट हुनुपर्छ। यो फाइलको पाथ चाहिँ मैले यहाँनिर हेड ट्यागभित्र आएर दिन पाएँ। कहाँ आएर दिन पाउँछु, कहाँभित्र दिने लेख्नुपर्छ हाम्रो एक्सटर्नल सिएसएसको फाइल पाथ कहाँ लेख्नुपर्छ, कहाँ लेख्नुपर्छ मलाई भन त, किन नबोले। मैले एक्सटर्नल सिएसएसको फाइलको पाथलाई कनेक्ट गर्ने ठाउँ कहाँ हो, कहाँ हो?
हेडमा।
हेडमा, बुझ्यो?
हेडमा।
यो पाथ चाहिँ मिल्नुपर्छ है। अहिले मेरो यहाँनिर एकदम इजी पाथ भयो नि त यहाँनिर होइन। अब हाम्रो फाइल कहाँ कहाँ हुन्छ प्रोजेक्ट गर्ने बेलामा के मिल्नुपर्छ, फाइलको पाथ चाहिँ मिल्नुपर्छ। र हामीले फलो गरिने भनेको यही कुरा हो।
के हो भने यदि हामीले कहिले सिएसएस गर्छौँ भने जहिले पनि हामी के गर्छौँ, छुट्टा छुट्टै एचटिएमएल फाइललाई फरक फाइलमा राख्छौँ भने सिएसएस फाइललाई फरक फाइलमा चाहिँ राख्छौँ। ठिक छ, यहाँसम्म क्लियर छ सबै?
अँ।
ल ल, अब इलिमेन्टलाई सेलेक्ट गर्ने तरिका धेरै छ है त। How to add यो भइहाल्यो। इन्टरनल सिएसएस अनि त्यसपछि गएर इनलाइन सिएसएस र एक्सटर्नल सिएसएस को बारेमा बुझ्यो होइन त। फाइल कनेक्ट गर्ने कुराहरू पनि बुझ्यो।
बुझेँ।
अब कमेन्ट, सिएसएसमा कमेन्ट कसरी गर्ने त? अब मानव तिमीहरूलाई चाहिँ यसलाई कमेन्ट गर्न मन लाग्यो भने कन्ट्रोलसँग स्ल्यास थिच्ने, यो चाहिँ के हुन्छ यसरी कमेन्ट हुन्छ। ठिक छ, ठिक छ,
अँ।
बुझ्यो?
बुझेँ।
ल, जस्तो मलाई 7 नम्बर लाइनमा त कमेन्ट गर्नु छ नि, यसरी गर्नु पाइयो। अथवा मलाई यहाँनिर चाहिँ के लेख्नु पर्ने छ अरे मानव सिएसएस फाइलभित्र है, this is external CSS भनेर लेख्नु छ अरे। कमेन्ट चाहिँ मैले यसरी गर्न सक्छु र यो कमेन्ट चाहिँ के हुँदैन, एक्जिक्युट गर्दैन है त ब्राउजरले। ठिक छ, ठिक छ। ल, यदि यहाँनिर गर्ने हो भने चाहिँ यसरी गर्नु पर्यो है, आफैले दिनु पर्यो। यसलाई भन्छ ब्याकवर्ड स्ल्यास स्टार अनि स्ल्यास र ब्याकवर्ड स्ल्यासले चाहिँ यसरी हामीले के गर्न मिल्छ त, कमेन्ट गर्न मिल्छ सिएसएसमा। ल, अब सिएसएसमा पनि इरर आउन सक्छ है त। जस्तो यहाँनिर सिएसएसमा error in CSS can lead to unexpected behavior or styles not being applied correctly. This page shows common CSS mistakes. ल यता हेर, यहाँनिर सेमिकलन छोड्नु भएन। ओके, सेमिकलन छोड्यो भने के हुन्छ, इरर आउन सक्छ यहाँनिर। Okay, forgetting a semicolon at the end of the property declaration can break the style rule. Okay, यो स्टाइल रुललाई चाहिँ ब्रेक भयो, सो हामीले चाहिँ यसलाई केही पनि गर्नु भएन। अब तिमीहरूको अर्को भनेको कलर, यो प्रोपर्टीको नाम पनि सिओएलओआर चाहिँ सिओएलआर लेखेँ मैले, यहाँनिर के आएन त, देखिएन। के हो स्पेलिङ? सिओएलओआर। स्पेलिङ के हुनु पर्यो, प्रोपर्टीको नाम करेक्ट हुनु पर्यो।
सिआइएलआर।
ठिक छ। इनभ्यालिड भ्यालुज, इनभ्यालिड भ्यालुज चाहिने भन्दा बढी अन्नेसेसरी भ्यालुजहरू दिने। विड्थ -200 पिक्सल रे, के हुँदैन, यस्तो इनभ्यालिड भ्यालुजहरू चाहिँ दिनु हुँदैन। Correct properties but invalid values also be ignored. Okay, invalid भ्यालुजहरू पनि दिनु भएन। विड्थ भनेर दिएँ, अब यसको विड्थ यति मात्र लेख्यो र यहाँबाट यस्तो भयो। अनक्लोज ब्रेसेस, अब तिमीहरूले के गर्न बिर्स्यो त, यहाँनिर ब्राकेट हाल्न बिर्स्यो एच1मा। ओके, यसले पनि के गर्ने भयो त, यसले पनि सिएसएसको रुललाई ब्रेक गर्ने भयो। Extra colons or braces, extra colon भनेको यहाँनिर कलर ब्लू गर्नुपर्ने ठाउँमा कलर दुईवटा कलन ब्लू हाने, आउटपुट आएन। देख्यो, देख्यो, आउटपुट यहाँनिर आएन। ल के गर्नु भएन त, डबल कलनहरू पनि लगाउनु भएन। To avoid CSS error use a code editor with the syntax highlighting. जस्तो हामीले यहाँनिर जस्तो मैले यहाँनिर यो हटाउँदा बित्तिकै के हुन्छ, यसले मलाई इरर दिन्छ, भन्छ कि त्यहाँनिर कलन एक्सपेक्टेड छ तर तैँले दिएनस् भनेर। के हुन्छ, यसले गर्दा हाम्रो इरर गर्ने चान्स के हुन्छ, कम हुनसक्छ। के हुन्छ, कम हुन्छ।
कम।
Validate your CSS with your CSS linter or validator. CSS linter र भ्यालिडेटरले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यहीँनिर पनि इररहरू आयो भने चाहिँ फिक्स गर्न चाहिँ हेल्प गर्छ। यहाँनिर हेरौँ त, CSS linter is a static code analysis tool for automatically sense your style sheets to find error. Okay, CSS linter भनेको चाहिँ एउटा टुल हो जसले चाहिँ हाम्रो स्टाइल सिटमा केही कुराहरू इरर फाइन्ड गर्न हेल्प गर्छ। Potential bugs or stylistic inconsistency without actually running the code. Okay, code run नगरिकन पनि यसले चाहिँ केही इररहरू भयो भने चाहिँ हामीलाई स्पेसिफाई गर्नको लागि चाहिँ CSS linter भनेको it's like helper, जसले चाहिँ हामीलाई के गर्छ, के डेटाहरू, के CSS को कोडहरू चाहिँ भेरिफाई गर्नको लागि हेल्प गर्छ। Write CSS in small sections and test frequently. Okay, so हामीले चाहिँ के गर्नु पऱ्यो, यदि हामीले केही प्रोजेक्ट बनाउँदैछौँ भने HTML CSS मा हामीले CSS हान्दैछौँ भने के गर्नु पऱ्यो त, back to back, back to back के गर्नु पऱ्यो, ब्याक टु ब्याक चाहिँ चेक गरिरहनु पऱ्यो कि CSS मा केही इररहरू छ कि छैन भनेर। ठिक छ, के हो यहाँ त देखाउँदैन त, यहाँ त कलर त आउँदैन रहेछ त। ल ठिक छ, सायद त्यसले चाहिँ HTML मात्र प्रिभ्यू गर्न। ल ओके, यसरी चाहिँ हामीले के गर्न ल्याउन सकियो त, CSS ले चाहिँ लगाउन सकियो। ओके, इरर पनि हेऱ्यो र इररलाई कसरी फिक्स गर्ने। हामीले VS कोडबाट कोड गर्दै गर्दाखेरि धेरै इररहरू चाहिँ हामीले यहीँनिर थाहा हुन्छ। ओके ठिक छ, यहीँबाट चाहिँ हामीलाई थाहा भइसकेको हुन्छ है त। हामीले चाहिँ इररहरू यहीँबाट फिक्स गर्न सकिन्छ। अब यसको के प्रोपर्टिजहरू हेरिदिउँ है त। कलरले के गर्छ त, यसले चाहिँ टेक्स्टको कलरहरू चाहिँ चेन्ज गर्नलाई हेल्प गर्छ है त। कलर प्रोपर्टीले के गर्छ अरे, के गर्छ कलर प्रोपर्टीले टेक्स्टको कलर, ब्याकग्राउन्ड कलर भन्ने, ब्याकग्राउन्ड भन्ने कलरले चाहिँ प्रोपर्टीले चाहिँ कुनै पनि कुराको कुनै पनि एलिमेन्टको ब्याकग्राउन्ड कलरलाई चाहिँ लगाउनलाई हेल्प गर्छ।
Color
ठिक छ, टेक्स्ट कलर भइहाल्यो, तिमीहरूलाई थाहा भइहाल्यो होइन। यसरी यो चाहिँ कुन CSS हो, कुन टाइप अफ CSS हो?
inline.
Inline CSS हो। इजी इजी कुराहरू पढिदिउँ है त। अब RGB कलरको बारेमा थाहा छ तिमीहरूलाई? रेड, ग्रिन र ब्लू हुन्छ। अनि हामीले चाहिँ यहाँनिर कलर चाहिँ यसरी दिन मिल्छ क्या, RGB हेर है, RGB को फर्ममा पनि हामीले कलर दिन मिल्छ। जस्तो रेड 55, 255 हाइएस्ट हुन्छ, अरू सबै 0 भयो भने के हुन्छ, यसले रेड कलर लगायो है। अब मैले चाहिँ रेडलाई पनि 0 बनाउँछु र ग्रिनलाई चाहिँ 255 लगाएँ भने ग्रिन भयो, ओके। अनि यसलाई पनि 0 लगाउँछु र यसलाई चाहिँ 255 लगायो भने यो चाहिँ ब्ल्याक ब्लू हुन्छ। ओके, RGB भनेको चाहिँ रेड, ग्रिन र ब्लूलाई मिक्स गरेर चाहिँ हामीले के लगाउन मिल्छ त, कलर लगाउन मिल्छ। अब यदि मैले यहाँनिर 1 0 लेखेँ भने यो अर्कै कलर हुन्छ, यो अर्कै कलर मिसिएर चाहिँ बन्छ यो है। ल यसरी चाहिँ मैले कलर पनि दिन सक्छु। RGB को फर्ममा कलर दिन सकेँ मैले। ह्यास कलर थाहा छ? हेक्स कलर यस्तो देखाएको छ, ठिक छ। हेक्स कलरको चाहिँ अगाडिको दुईटाले चाहिँ आरलाई जनाउँछ, पछाडिको दुईटाले चाहिँ जीले जनाउँछ र लास्टको दुईटाले चाहिँ बीले जनाउँछ। RGB red, green र ब्लू कलर मिलेर हाम्रो चाहिँ धेरै कलरहरू बनिरहेको हुन्छ। हामीले चाहिँ यस्तो RGB colour पनि दिन मिल्छ। 1 2 3 4 5 6, यो 0 0 भनेको चाहिँ के हो त, ब्ल्याक हो, के हो, ए व्हाइट हो। ए ह्यास लाउनु पऱ्यो नि अगाडि, यदि ह्यास कलर दिनु छ भने त ह्यास लाउनु पऱ्यो नि यसरी, ठिक छ। तिमीहरूले आरजिबी कलर दिँदा पनि हुन्छ यहाँनिर होइन। तिमीहरूले हेक्स कलर पायो भने पनि यसरी दिँदा हुन्छ। ओके, अनि अर्को भनेको चाहिँ तिमीहरूको यहाँनिर ए भन्ने आउँछ, यो चाहिँ हाम्रो अल्फा भन्ने हुन्छ। यो चाहिँ यसरी स्पेसिफाई गर्न मिल्छ तिमीहरूले तलमाथि गरेर ए कुन चाहिँ कलरमा जाने भन्ने कुरोहरू। ओके, यसरी चाहिँ तिमीहरूले धेरै कुराहरू चाहिँ गर्न मिल्छ। यो लास्टमा दुईवटा नम्बर एड भयो। ओके, यो कलर कोडहरू मात्र हो, कसरी दिने भन्ने कुराहरू आउँछ यसमा। अर्को चाहिँ एचएसएल भन्ने कलर छ, यसमा चाहिँ you saturation र लाइटनेसलाई चाहिँ म्यानेज गर्छ। एचएसएलमा चाहिँ हामीले अब कलरहरू यसरी दिनु पर्यो। ए रेड चाहियो भने यो चाहियो हाल्दा भयो, यसरी दिन मिल्छ। रेडमा रेड गायब भयो त्यो, ल ओके, यो ब्ल्याक भयो। यसरी चाहिँ हामीले कुनै पनि कलर फर्मेट चाहिँ दिन मिल्छ। ह्यास कलर दिँदा नि भयो। नर्मल्ली चाहिँ ह्यास कलरहरू चाहिँ अलिक धेरै युज भइरहेको तिमीहरूले देख्छौ होइन, ठिक छ, बुझ्यो कलरहरू कसरी दिने भनेर। कलरमा नर्मल कलरको नाम दिँदा पनि भयो, आरजिबीको फर्ममा दिए नि भयो। सुरुकोले रेड, सेकेन्डकोले ग्रिन र तेस्रोले ब्लूलाई जनाउँछ। अनि हाम्रो चाहिँ यहाँनिर यो चेन्ज गऱ्यो भने चाहिँ कलर पनि यसरी चेन्ज हुन सक्छ, ठिक छ। यहाँसम्म बुझेको छ?
अँ।
जुन कलर दिँदा नि हुन्छ।
बुझेँ।
अब अर्को ब्याकग्राउन्ड हुन्छ है त। यो ब्याकग्राउन्ड सजिलो छ, कुनै पनि कुराको पछाडिपट्टि ब्याकग्राउन्ड चाहिँ हामीले लगाउन मिल्छ है त। ओके, ब्याकग्राउन्ड कलर थाहा भइसक्यो तिमीहरूलाई ब्याकग्राउन्ड कलर कसरी लगाउने भनेर। अनि एगेन ब्याकग्राउन्ड कलरमा पनि ह्यास कलर युज गर्न मिल्छ, एचएसएल कलर युज गर्न मिल्छ, ठिक छ, जे नै युज गर्दा पनि भयो। ओके, अनि त्यसपछि गएर कहाँ गयो, कुनै पनि युज गर्दा भयो। अनि आरजिबी, एचएसएल, हेक्स कलर अथवा नर्मल कलरको नाम युज गर्दा पनि केही फरक पर्दैन। म अर्को यहाँनिर एउटा के बनाउँछु, एउटा पी ट्याग बनाउँछु है त यहाँनिर। यो पी ट्यागमा चाहिँ बाई डिफल्ट कलर लगाइदिइरहेको छ, ठिकै छ, केही भएन, हामी हेर्दै जाउँ। अब ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्डमा चाहिँ के के कुराहरू छ भन्ने कुरा हो कि सिएसएसको ब्याकग्राउन्डमा एउटा छ ब्याकग्राउन्ड कलर। तिमीहरूले ब्याकग्राउन्डको पछाडिपट्टि इमेज हालेको देख्छौ वेबसाइटमा, देखाएको छ? इमेज हालेको देखाएको छ?
अँ।
यहाँ पनि यसको पछाडि के छ, इमेज छ। Background repeat, background attachment, background position, background होइन, सर्ट ह्यान्ड प्रोपर्टी, यो कुराहरू चाहिँ अब हामी हेरौँ। ब्याकग्राउन्ड कलर त तिमीहरूलाई थाहा भइहाल्यो, कलर हाल्ने होइन, कसरी दिने भन्ने कुराहरू आउँछ। अनि ओपेसिटी भनेको चाहिँ के हो, कतिको गाढा र कतिको कम देखिने भन्ने कुरा। यहाँनिर हेर है, यो केमा लाग्यो 0.3, यहीँ कतिको गाढा र कतिको कम देखिने भन्ने कुरा चाहिँ केले डिटरमाइन गर्छ, ओपेसिटीले। The opacity property specify the opacity अथवा ट्रान्सप्यारेन्सी। तिमीले देखाएको छ होला नि ट्रान्सप्यारेन्सी कम र ट्रान्सप्यारेन्सी ज्यादा भएको देखाएको छ केही कुरामा।
अँ।
ओके, यो चाहिँ ओपेसिटी भन्ने प्रोपर्टीले चाहिँ डिफाइन गर्नलाई हेल्प गर्छ। त्यो भनेको 0 देखि 1 सम्म हुन्छ है त। ओके, ए 1 भनेको चाहिँ के भयो, एकदमै जस्ताको तस्तै भयो। 0.5 गऱ्यो भने के हुन्छ यसको, ओके, ओपेसिटी चाहिँ डाउन भएको देखिन्छ, 50%ले कम भयो ट्रान्सप्यारेन्सी, ठिक छ। यो कुराहरू हुन्छ।
अँ।
ब्याकग्राउन्ड इमेज हाल्न सिकौँ। ब्याकग्राउन्ड इमेज हाल्ने भनेको त्यस्तो केही पनि छैन। मैले बडी भन्ने ट्याग छ नि त हाम्रो होइन, बडी भन्ने ट्यागमा चाहिँ ब्याकग्राउन्ड इमेज राख्छु। अब त्यो इमेज चाहिँ के राख्ने भन्ने कुरा हो, युआरएल भनेर दिउँ, एउटा चाहिँ एब्सोल्युट युआरएल ल्याएर राखिदिउँ है त। यो चाहिँ के गर्छ, हाम्रो पुरै बडीभित्र हाम्रो बडीभरि चाहिँ यो लिएर आइदियो, देख्यो, इमेजै इमेज लिएर आइदियो। तर यहाँनिर एउटा मात्रै इमेज हालेको किन यस्तो धेरै रिपिट भयो होला त? किन भन्दाखेरि विड्थ पुगेन नि त। के भयो अरे? विड्थ पुगेन नि त, त्यही भएर रिपिट भयो। अब background repeat, CSS background repeat horizontally, okay, repeat X र रिपिट why भन्ने छ यहाँनिर। ब्याकग्राउन्ड रिपिटलाई नो रिपिट गरौँ। अब ब्याकग्राउन्ड रिपिटलाई नो रिपिट गऱ्यो भने यी एउटा मात्र इमेज आयो यहाँनिर, रिपिट भएन के, ठिक छ।
अँ।
अनि यो ब्याकग्राउन्ड पोजिसन चाहिँ कहाँ हुने भन्ने कुरा, सेन्टर राख्यो भने के हुन्छ, यी बिचमा आयो। यस्तो कुराहरू चाहिँ हुन्छ। राइट टपमा राखौँ त, राइट टपमा राख्दाखेरि यो त राइट साइडको टपमा गयो यो ब्याकग्राउन्ड इमेज, ठिक छ। भनेको हामीले चाहिँ यो एलिमेन्टहरूलाई चाहिँ कता कता हल्लाउन मिल्दो रहेछ है त, जता लान नै मिल्दो रहेछ, ठिक छ। ब्याकग्राउन्ड अट्याचमेन्ट फिक्स्ड भनेर राखेको छ, यसले के गर्दो रहेछ, ए यहाँनिर फिक्स्ड भएर बस्यो यो। अब फिक्स्ड भएर बस्नुको मतलब भनेको यहाँनिर हेरौँ, ए मैले यहाँनिर मेरो स्क्रोलेबल भइरहेछ नि त होइन, देख्यो।
अँ,
तर के भयो यो ब्याकग्राउन्ड
फिक्स भयो।
कुनै कुनै कुराहरू यसरी फिक्स्ड, अब यसलाई मैले फिक्स्ड गरिनँ भने के हुन्छ, लुक्यो नि त होइन, माथि गयो, माथि गयो होइन। यदि यो फिक्स भयो भने के हुन्छ, एकै ठाउँमा अड्क्यो क्या। कुनै पनि यस्तो कुरा त्यो युजरले स्क्रोल गरोस् कि नगरोस् त्यो चाहिँ सेम ठाउँमा रहिराखोस् भनेर चाहिँ हामीले त्यो कुराहरू लगाउनु पर्यो, ठिक छ। यहाँ त व्हिल रोल भयो, यहाँ पनि रोल भएछ है त। ल सो यो चाहिँ हाम्रो सिएसएस को केही प्रोपर्टीहरू भयो। यो कुराहरू हामी गर्दै गएपछि अझै थाहा हुन्छ। ब्याकग्राउन्ड रिपिट गर्ने कि नगर्ने, नो रिपिट, ब्याकग्राउन्डको पोजिसन कता हुने, टप राइट, अनि ब्याकग्राउन्ड अट्याचमेन्टलाई चाहिँ फिक्स गर्ने कि के गर्ने भन्ने कुराहरू यो भयो। सर्ट ह्यान्ड भनेको चाहिँ के हो भन्दाखेरि यो सबै कुराको चाहिँ एउटै सर्ट ह्यान्ड। जस्ट मैले यो सबै कुरालाई केमा लेख्न पाउँछु थाहा छ, एकमुष्ट लेख्न पाउँछु क्या। ब्याकग्राउन्ड भनेर लेख्ने होइन, युआरएल यो भयो। अनि यहाँनिर हेर अर्को भनेको त्यसपछि no repeat, no repeat, right top right fixed. ल ओके, यो सबै कुरालाई, यो सबै कुराको सर्ट ह्यान्ड प्रोपर्टी यो भयो। सुरुमा चाहिँ ब्याकग्राउन्डको के लेख्ने, ब्याकग्राउन्ड इमेजको पाथ लेख्ने, त्यसपछि गएर रिपिट हुने कि नहुने त्यो कुरा लेख्ने, त्यसपछि गएर पोजिसन कता राख्ने त्यो लेख्ने, र फिक्स्ड पोजिसन चाहिँ यसरी लेख्दियो भने चाहिँ के भयो, यो सबै कोड हामीले जति पनि गऱ्यो नि त्यो सबै कोडको एकै लाइनमा चाहिँ हामीले लेख्न सकिने भयो। यसलाई भनिन्छ सर्ट ह्यान्ड भनिन्छ। के भनिन्छ? सर्ट ह्यान्ड प्रोपर्टी भन्ने। ल यो कुरा भयो। यो बोर्डर पनि हेर्दा यो सजिलो छ है त, यो बोर्डर, ठिक छ। जस्तो यो एच वानलाई चाहिँ मलाई एच वान कस्तो देखिएको छ यहाँ हेरौँ। ल ओके, यसलाई मैले ओपेसिटी गायब गरिदिन्छु, ठिक छ। मलाई चाहिँ बोर्डर दिन मन लाग्यो भने बोर्डर कति दिने, 1 पिक्सल, कतिको कस्तो खालको सोलिड ब्ल्याक आएर है त, केही होइन कि यो। यहाँ चाहिँ बोर्डर आयो तर त्यहाँ अब हल्का देखिएन। ल हेर यहाँनिर देख्यो, 4 पिक्सल सोलिड रेडको बोर्डर आयो है, ठिक छ। सिएसएसले चाहिँ यसरी बोर्डर दिन पऱ्यो, मिल्छ है। यो भनेको चाहिँ border short hand property, border कति पिक्सलको, कस्तो खालको बोर्डर र कुन चाहिँ कलरको बोर्डर भनेर, ठिक छ। यसरी चाहिँ हामीले बोर्डर दिन मिल्छ। अब dotted, dash, solid, double, group, right, inset, outset, none, hidden, लोथ हुन्छ। अब यहाँनिर सोलिडको ठाउँमा डटेड भनेर राख्यो भने के हुन्छ, यी डटेडवाला बोर्डर आयो, ठिक छ। यस्तो खालको फरक फरक टाइपको चाहिँ बोर्डर दिन मिल्छ। अब यहाँनिर हिडन भनेको मात्रै केही पनि हुने भएन, बाई डिफल्ट हिडनै हुन्छ होइन बोर्डर ही। अब के छ बोर्डर स्टाइलमा डटेड, ड्यास, सोलिड र डबल। डटेड भनेको माथि माथि, त्यसपछि गएर ड्यास भनेको यसरी घुम्दै आउँछ है त, यसरी सुरुमा लेखेको माथि, त्यसपछि लेखेको यता, त्यसपछि लेखेको यता, त्यसपछि लेखेको यता, चारतिर चार थरीको बोर्डर, बुझ्यो? यो कुरा सबभन्दा धेरै हामीले युज गर्ने भनेको चाहिँ यही टाइपको कुराहरू हुन्छ बोर्डरहरू दिँदाखेरि। अर्को हुन्छ बोर्डर रेडियस भन्ने हुन्छ, 10 पिक्सल भनेको हल्का घुम्ने क्या, छेउमा दोबारियो नि, सोलिडमा देखिन्छ होला अझै। यहाँ हेर त, यी यहाँनिर हेर त, दोबारियो हल्का, यसलाई भन्छ बोर्डर रेडियस। के भन्छ यसलाई? हल्का कर्भ आयो नि, यसलाई भनिन्छ बोर्डर रेडियस। ठिक छ यहाँसम्म यो कुराहरू बुझेछ?
बुझेछ।
अँ, बुझिरहेँ।
यो बोर्डरहरू हो, यो चाहिँ भयो बोर्डर दिने। अब यो बोर्डरको विड्थ कत्रो हुने भन्ने कुराहरू हुन्छ। ल यो चाहिँ सर्ट ह्यान्ड प्रोपर्टीमा दिएँ मैले होइन, म तिमीहरूलाई अब एक एक बुझाउँछु है त, तर सजिलो भनेको जहिले पनि युज गर्ने त यही हो। बोर्डरको विड्थ, बोर्डर विड्थ, बोर्डरको विड्थ, ए बोर्डरको स्टाइल हेरौँ। बोर्डर स्टाइल के दिने? सोलिड हो, सोलिड दिने, सोलिड आयो
आयो।
होइन। अर्को बोर्डरको स्टाइल कस्तो दिने? यहाँनिर के बोर्डर स्टाइल कस्तो दिने? ए बोर्डरको विड्थ कस्तो दिने, कति दिने? 5 पिक्सल। मोटो भयो हल्का, मोटो भयो।
अँ।
ए बोर्डरको कलर कस्तो दिने? रेड, रेड, रेडमा त रेड त कहाँ देखिन्छ, ग्रिन देखियो, ग्रिन कलर देखियो।
अँ।
अब यसको सर्ट ह्यान्ड प्रोपर्टी के भयो?
अँ।
बोर्डर कति? 5 pixel solid green. यदि यति एउटा लाइनमा लेखेर हुन्छ भने यो तिनवटा लाइन मैले किन लेख्ने, जरुरी छ? ल हेर, यसलाई भन्छ सर्ट ह्यान्ड प्रोपर्टी भयो के। बोर्डरको कलरलाई के गर्छ? बोर्डरको कलर कस्तो दिने भनेर स्पेसिफाई गर्छ, गरिसक्यो हामीले। बोर्डरको साइड्स, बोर्डरको टप स्टाइल कस्तो दिने, बोर्डरको राइट स्टाइल कस्तो दिने, बोर्डरको बटम स्टाइल कस्तो दिने, बोर्डरको लेफ्ट स्टाइल कस्तो दिने। टप र बटम चाहिँ डटेड भयो भने लेफ्ट र राइट चाहिँ सोलिड भयो, बुझ्यो? बोर्डर यो पढ्दै थाहा हुन्छ कि कुन चाहिँ बोर्डरको कुन चाहिँ एलिमेन्टलाई कस्तो खालको बोर्डर दिने भनेर। बोर्डरको टप भनेको के हो? यहाँ माथिपट्टि कस्तो दिने भन्न खोजेको, यहाँ माथिपट्टि, यहाँ माथिपट्टि। राइट भनेको कुन हो? यो साइडको, यो राइट साइडमा कस्तो दिने भनेको। लेफ्ट भनेको के हो? यो लेफ्ट साइडमा कस्तो दिने भनेको। डाउन भनेको के हो? यो तलपट्टि कस्तो दिने भनेको। बाई डिफल्ट हामीले बोर्डरमा चाहिँ यस्तै खालको देखिन्छ, एउटै एलिमेन्टमा चार थरीको बोर्डर चाहिँ नर्मल्ली हुँदैन, ठिक छ। अब बोर्डरको सर्ट ह्यान्ड पनि मैले भनिसकेँ कसरी दिने भनेर। यो चाहिँ के भयो? सर्ट ह्यान्ड भयो होइन। अब यसको लागि यसलाई कमेन्ट गर्नको लागि चाहिँ के गर्नु पऱ्यो त मैले स्ल्यास स्टार यति गरेपछि के भयो? बोर्डरको सर्ट ह्यान्ड प्रोपर्टी, ठिक छ। यहाँसम्म तिमीहरूले बुझे त?
बुझिरह्यो।
अब यहाँनिर अब सानो केही काम गरिदिउँ न त।
एउटा पेज बनाऊँ होइन, प्रोजेक्ट भन्ने एउटा पेज बनाऊँ, project.html, अनि अर्को CSS file बनाऊँ project.css होइन। अब यहाँनिर चाहिँ के के कुराहरू गरिदिउँ न त, जस्तो यहाँनिर h1 छ होइन, म यसलाई चाहिँ लिङ्क हानिहाल्छु है त। CSS के हो अरे, लिङ्क हान्नलाई स्ल्यास गरौँ day1 भित्रको project.css। यहाँ h1मा चाहिँ म के गर्छु भन्दाखेरि विशाल रिजाल वेब डेभलपर भनेर दिएँ होइन। अब तिमीहरूको म यहाँनिर ट्याक्कै h1मा चाहिँ के के कलर लगाउँछु, कलर रेड होस्, अनि त्यसपछि गएर ब्याकग्राउन्ड कलर येल्लो होस्। ओके ठिक छ। जस्ट के स्टाइलिङ गर्छु है त, ऱ्यान्डमली स्टाइल के एउटा यसो कलरफुल झिलिमिली बनाउनु टाइप गर्छु, ट्राई गर्छु। ओके, अब यसको विड्थ पनि स्पेसिफाई गर्न मिल्छ हामीले। यो पुरै पहेँलो आयो, मलाई यत्रो पुरै पहेँलो चाहिएन, म यसको विड्थ चाहिँ सानो बनाउँछु, हेर्दै जाऊ है त। विड्थ चाहिँ मैले 200 पिक्सल, ओके अलिक सानो भयो धेरै नै, यसलाई 400 पिक्सल बनाउँछु। ल ओके, ट्याक्क चिटिक्क मिल्यो होइन। अब अर्को एउटा सानो केही मेरो बारेमा लेख्छु है त। P welcome to my website छ, यो welcome to my website चाहिँ हाम्रो पी ट्याग छ। ल यो भयो। ब्याकग्राउन्ड कलर चाहिँ अलिक खासै चाहिँदैन होला यसमा, कलर ब्लू भन्दा नि यसलाई यतिकै छोडिदिउँ। यसको चाहिँ फन्ट साइज बढाइदिउँ अलिकति है, धेरै अलि नयाँ नयाँ कुरा पनि सिक्दै जाऊँ न। ओके, धेरै ठुलो भयो यो चाहिँ, 10 पिक्सल लास्टै सानो भयो, 20 पिक्सल, बाई डिफल्ट 16 पिक्सल हुन्छ कि कति पो हुन्छ त्यो हेर्नुपर्छ। ठिक छ, 25 पिक्सलको गराइदिएँ। यो भयो होइन, जस्ट ऱ्यान्डम है त नर्मल्ली। हेर अबाउट मी भयो यो। अब एच टूलाई पनि हल्का केही खातेदारी गरौँ। यो पी ट्यागमा जुन मैले CSS लेखेको छु नि होइन, यो चाहिँ यसमा पनि लाग्छ अनि यसमा पनि लाग्छ होइन, कि लाग्दैन? यो बडीमा जति पनि छ नि त्यो सबैमा लाग्छ।
लाग्छ।
अब त्यो पत्याउनको लागि चाहिँ कलर ब्लू हानिदिन्छु। ल हेर, यो पीमा पनि लाग्यो, यो पीमा पनि लाग्यो। त्यही भएर हामीले चाहिँ के युज गर्छौँ त अलि पछि क्लास सेलेक्टर र आइडी सेलेक्टर गर्छौँ।
क्लास।
बुझ्नुभयो? बुझ्यो तिमीहरूले? ल होइन, यो कुराहरू भयो।
दुई।
अब अलिकति के बनाउन मिल्छ भन्ने कुराहरू मात्र हो हामीले पढेको कुराहरूलाई। यसलाई चाहिँ हल्का म बोर्डर लगाइदिन्छु है त एच वानलाई, ठिक छ। बोर्डर चाहिँ अलिकति 3 पिक्सल सोलिड ब्ल्याक भयो भने ट्याक्क बोर्डर पनि लाग्यो होइन। अनि एच टूलाई पनि म हल्का बोर्डर लगाइदिन्छु है त, जस्तो हाम्रो एच टूलाई पनि एच टू लेखेको छु फेरि मैले। ल केमा लाग्यो बोर्डर? एच टूले लाउँछु भनेको पीले लागेको छ है। अब यो एच टूको पनि मलाई उस विड्थ चाहिँ नि त्यति मन परेन, 400 पिक्सल होइन, यो त 200 गरे नै हुन्छ, यसले त 100 गरे नै हुन्छ होला। विड्थ भनेको लेफ्ट टु राइट हो है त, थाहा छ नि तिमीहरूलाई। ल यसरी चाहिँ हामीले के गर्न मिल्यो, यो लगाउन मिल्यो। अहिले हामीले युज गरेको कुन चाहिँ टाइपको CSS हो यसमा हामीले गरेको?
एक्सटर्नल।
हो एक्सटर्नल। कुनै इम्पोर्टेन्ट कुराहरू चाहियो भने चाहिँ यहाँ गएर गर्ने, नत्र भने एक्सटर्नल CSS आज हामीले यसलाई चाहिँ हामीहरू इलिमेन्ट सेलेक्टर भन्छ है त। के भन्छ अरे?
Element selector.
अझै हामी आइडी सेलेक्टर, क्लास सेलेक्टर, अझै धेरै टाइपको सेलेक्टरहरू हुन्छ के होइन, त्यो सबै हामी पढ्न बाँकी छ। सिम्पल इलिमेन्ट सेलेक्टर लगाएर हामीले गऱ्यौँ आज।
ब्याकग्राउन्ड पनि दिउँ एउटा, ब्याकग्राउन्ड पनि दिउँ है त। कुन चाहिँमा ब्याकग्राउन्ड दिने त? ब्याकग्राउन्ड भइसकेछ, लाइक ल भयो, ठिक छ। ब्याकग्राउन्ड पनि हामीले दिनु परेन। पढेको कुराहरूलाई चाहिँ यसो ल त तिमीहरूको पहिलाको प्रोजेक्टहरू थियो नि पोर्टफोलियो, त्यसमा पनि हल्का फुल्का कलरहरू बोर्डरहरू लगाउन। ओके, यो कुराहरू बोर्डर एकदमै इम्पोर्टेन्ट हो। फन्ट साइज भनेको तिमीहरूलाई थाहा होला, फन्ट साइजले के गर्छ होला ल भन?
लेटरको साइज घटाउने र बढाउने।
बढाउने। मैले यो पढाएको त छैन नि त होइन फन्ट साइज भनेर, तर मैले यहाँ युज गरेँ, तिमीहरूले बुझ्यो होला नि। पी ट्यागभित्रको कन्टेन्टको फन्टको साइजलाई कति बनाइदिने?
अँ।
25 पिक्सल। यो पिक्सल भनेको युनिट हो, युनिटको बारेमा हामी बिस्तारै पढ्छौँ। जो सेन्टिमिटर मिटर हुन्छ नि
अँ।
होइन, त्यस्तै गरी यो पिक्सल भनेको एउटा युनिट हो, त्यसको बारेमा हामी बिस्तारै पढ्दै आउँछौँ। अनि यो कतिपय कुराहरू चाहिँ थाहा भइहाल्छ। विड्थ भनेको के हो? विड्थ भनेको लेफ्ट टु राइटवाला, यसको विड्थ कति दिने? जस्तै प्याराग्राफ ट्याग भनेको बाई डिफल्ट के हुन्थ्यो पहिला? यो के हुन्थ्यो? यो इनलाइन ए के लिन्थ्यो यसले? अथवा यो हेडिङ ट्यागले के लिन्थ्यो पहिला? यिनीहरू भनेको ब्लक लेभल एलिमेन्ट हो होइन, यिनीहरूले सबै विड्थ लिन खोज्थ्यो।
अँ।
यी यहाँ त लिइरहेको छ यो प्याराग्राफले। यसको विड्थलाई मैले घटाएँ भने यति सानो बनाउन सकेँ कि, यस्तो कुराहरू हुन्छ। ल हेर, सो सिम्पल हामीले चाहिँ यो कुराहरू गऱ्यो। अब तिमीहरूलाई जस्तो यहाँनिर एङ्कर ट्यागमा चाहिँ भ्यू my LinkedIn profile, ल यो चाहिँ अब कसको लिङ्कडिन प्रोफाइल आयो फेरि? मेरो विशाल डिएस रिजाल, विशाल रिजाल 08 हो क्या हो मेरो प्रोफाइल, लिङ्कडिन प्रोफाइल आयो होइन। अब यसलाई पनि हल्का गर्ने हो भने जस्तो मैले के के भनेर सेलेक्ट गर्न सकेँ, यसलाई ए ट्यागलाई सेलेक्ट गर्न सकेँ, कलर ग्रिन ग्रिन भयो, हल्का यसको फन्ट साइज 20 पिक्सल गरिदिउँ, ओके, अलिकति ठुलो भयो। अन्डरलाइन नन गरिदिउँ, Text decoration none. Text decoration भनेको चाहिँ यहाँनिर के थियो बाई डिफल्ट पहिला? अन्डरलाइन थियो नि त, टेक्स्टलाई डेकोरेट गरेको थियो नि होइन। टेक्स्ट डेकोरेसन नन भन्दा बित्तिकै के भयो त?
अँ।
अन्डरलाइन गायब भयो, बुझ्यो?
बुझेँ।
बाई डिफल्ट हाम्रो लिङ्कको कलर के हुन्छ? ब्लू हुन्छ होइन,
अँ।
अनि अन्डरलाइन पनि हुन्छ। अथवा यसको ब्याकग्राउन्ड कलरलाई चाहिँ हामी टेक्स्ट डेकोरेसन ननै गरौँ, ब्याकग्राउन्ड कलरलाई चाहिँ हामी के दिउँ त होइन यसो। ल यो चाहिँ के हो त? यसमा क्लिक गर्ने भन्न खोजेको टाइपको, मिलाएर बुझ न होइन, क्लिकेबल लिङ्क हो भन्ने टाइपको यसरी। ए हामीले चाहिँ यसो ट्याक्क बनाइयो एउटै। ओके, टेक्स्ट डेकोरेसनले के गर्छ? कुनै पनि टेक्स्टमा केही डेकोरेसन छ भने त्यसलाई गायब गरिदिन्छ है त। टेक्स्ट डेकोरेसन नन भनेको के हो? टेक्स्ट डेकोरेसन चाहिँ हुनु भएन भन्न खोजेको। तिमीहरूको यहाँनिर हेर, यसलाई गऱ्यो भने टेक्स्ट डेकोरेसन भयो, अन्डरलाइन आयो नि त होइन,
अँ।
आयो कि आएन? अहिले कन्ट्रोल जेड गर्छु, टेक्स्ट डेकोरेसन नन, यसमा टेक्स्ट डेकोरेसन हुनु भएन, ठिक छ।
आयो।
यो प्याराग्राफको कलर त ब्लू त राम्रै देखिएन है। ल ओके, हो यस्तो चाहिँ हुनु पर्यो, ठिक छ। अब हामीले मानौँ कुनै बटन बनाइयो अरे, यहाँनिर मानौँ के बटन बनाएको छ अरे, क्लिक मी भन्ने एउटा बटन बनाएको छु अरे होइन। अब मैले यहाँनिर यसलाई चाहिँ बिआर लेख्नु पर्यो। किन बिआर लेख्नु पर्यो? ल अब यो बटनको चाहिँ बटनको उस गर्नु पर्यो, background colour light blue, border none, padding यति, फन्ट साइज र कर्सर पोइन्टर। ल हेर कस्तो राम्रो बटन बन्यो नि त होइन। अहिले कस्तो थियो बटन? सिएसएस बिनाको बटन ल हेर है, उजाडिएको जिन्दगी जस्तो थियो होइन, यस्तो थियो। मैले के भने त, यी ब्याकग्राउन्ड कलर के? लाइट ब्लू, ठिक छ, लाइट ब्लू ठिक छ। बोर्डर नन, यहाँनिर जुन बोर्डर आइरहेको थियो नि अघि, यो बोर्डर आइरहेको थियो नि बटनमा बाई डिफल्ट बोर्डर, त्यसलाई नन गरिदिएँ। प्याडिङलाई यो गऱ्यो, फन्ट साइजलाई 16 पिक्सल गऱ्यो, किन भन्दा प्याडिङ र फन्ट साइज चाहिँ अलिकति मिलेन जस्तो लाग्यो, मैले 25 गरिदिन्छु, ल अलिकति नाइस भयो यो, ठिक छ। कर्सर पोइन्टर भनेको बटनमा जाँदाखेरि चाहिँ कर्सर पोइन्टर हुनु पऱ्यो। केही कुरा क्लिकेबल छ भने के हुन्छ, जहिले पनि पोइन्टर, केही कुरा क्लिकेबल छ भने यस्तो आउँछ कि कर्सर हात जस्तो आउँछ कि केही कुरा क्लिक गर्ने भएदेखि, ठिक छ। यहाँ छ छैन नि, त्यही भएर मैले के गरेको त्यहाँनिर कर्सर पोइन्टर। प्याडिङ भनेको के हो भन्दाखेरि यो टेक्स्ट र यो बोर्डरको बिचमा भएकोलाई चाहिँ, अथवा बोर्डरै दिए पनि राम्रो बोर्डर दिउँ न, बोर्डर जस्तो एउटा युजै गरौँ न त। जस्तो तिमीहरूको यो बटन देखाएको छ, यो बटन देखाएको छ, सेम टु सेम यो बटन बनाउँ न त।
अँ।
ल म यसलाई गायब गरिदिएँ। के छ? प्रिभियस भनेर लेखेको छ यो बटनमा, के लेखेको छ? सेम टु सेम बनाऊँ है त।
प्रिभियस।
के लेखेको छ? हामी पिआरभी, ल ओके, तिमीहरूको देख्यो? हेर यो बाई डिफल्ट बटन यही हो। मैले यहाँबाट सिएसएसलाई गायब गरिदिउँ यो वेबसाइटबाट, कस्तो देखिन्छ हेर्ने हो। सिएसएसलाई गायब गर्न हेडमा जाने, यसलाई छ नि यसलाई डिलिट हालिदिने। Relation is equals to style sheet लेखेको कुरालाई चाहिँ गायब हानिदिने कि। यहाँ चाहिँ स्टाइल सिट होइन, स्टाइल सिट भनेको के हो? सिएसएस होइन। ल हेर यो वेबसाइट सिएसएस बिना हेर ल, इमेजिन, can you imagine कि यो वेबसाइट यस्तो छ भनेर, सिएसएस बिना। ए प्रिभियस भन्ने बटन हेर त यस्तो छ, देख्यो? सिएसएस बिनाको वेबसाइट है यो। यसलाई कन्ट्रोल सिफ्ट are हान्छु मैले, दुनियाँ बदल्दिएँ, देख्यो? ल यस्तै बनाऊँ ल, यो सेम टु सेम यही बनाऊँ। यसको कलर प्रोपर्टीहरू, यसको सिएसएस हेर्नु मन छ भने यहाँ जाने, इन्सपेक्टमा जाने, यहाँ जाने, यसमा जाने, अनि यसलाई क्लिक गर्ने, यतापट्टि आएर यहाँनिर हेर्ने। ब्याकग्राउन्ड कलर यहाँ रहेछ, हामी यसलाई कपी गरौँ, ठिक छ। ब्याकग्राउन्ड कलर यो भइहाल्यो। ओके, ह्यास कलर चेन्ज गरेको ठिक छ। मैले यहाँनिर बोर्डर नन, ठिक छ, बोर्डर गायब भयो हेर। अनि फन्ट टेक्स्ट फन्ट कलर कस्तो छ? ए फन्ट कलर, फन्टको कलर के छ, के छ भन त? एफएफएफ भनेको व्हाइट, एफएफएफ एफ 2 3 4 5 6 व्हाइट भयो, ठिक छ। अलिकति यसले यहाँनिर प्याडिङहरू राखिरहेछ, अथवा यसको फन्ट फ्यामिली के होला? यसको फन्ट फ्यामिली रहेछ, यो रहेछ। हामी यही कपी गरौँ। फन्ट तिमीहरूलाई थाहा छ नि कुन चाहिँ फन्ट हो भनेर, थाहा छ फन्टको बारेमा?
अँ।
सेन्सेरिफ रहेछ फन्ट, मैले यहाँबाट कपी गरेँ। ल हेर सेम टु सेम देखिनु भएको छ है, ठिक छ। अलिकति फन्ट नमिलेको हो कि के हो? यहाँनिर फन्ट त त्यही देखाइरहेछ, यसकै होइन, यहाँनिरबाट हेर्न मिल्छ है त। फन्ट साइज कति छ यसको? 18 पिक्सल। कति छ फन्ट साइज यसको? 18 पिक्सल छ। ल हेर यहाँ। ओके, यसको बोर्डर रेडियस हेर त हल्का कर्भ छ, बोर्डर रेडियस 10 पिक्सल हानौँ, यो अलिकति धेरै नै भयो सायद। यो कति होला यसको बोर्डर रेडियस? हामी यहीँबाट हेरौँ है, म तिमीहरूलाई नयाँ कुरा पनि सिकाउँदैछु है फेरि यहाँबाट कसरी हेर्ने भनेर। बोर्डर रेडियस 5 पिक्सल रहेछ। कुनै पनि इलिमेन्टको छ नि यसरी हेर्न मिल्छ है सिएसएस। 5 पिक्सल भयो। अरू सिएसएस के के लगाएको छ ल हेर। प्याडिङ लेफ्टमा चाहिँ प्याडिङ भनेको यो कन्टेन्ट र यो बोर्डरको बिचमा भएकोलाई। प्याडिङ लेफ्ट भनेको यतापट्टि, प्याडिङ लेफ्ट कति छ? लेफ्टपट्टि प्याडिङ 19 पिक्सल, प्याडिङ लेफ्ट 19 पिक्सल। अब प्याडिङ लेफ्ट भनेको चाहिँ यो प्रिभियस छ नि, यहाँबाट यतापट्टिको प्याडिङ 19। प्याडिङ राइट कति छ? प्याडिङ राइट पनि 19 छ। यसलाई म कन्ट्रोल सिफ्ट अल्टसँग थिचेँ भने यो डुप्लिकेट हुन्छ है। सुन, कन्ट्रोल सिफ्ट अल्ट, जस्तो तिमीहरूलाई यति कुरा डुप्लिकेट चाहियो भने कन्ट्रोल सिफ्ट अनि तलपट्टिको एरो बटन क्लिक गर्ने भने डुप्लिकेट भयो। देख्यो, बुझिराख्ने है। ल प्याडिङ राइट पनि भयो। ओके, अरू के के सिएसएस छ यहाँ? बोर्डर रेडियस भयो, बोर्डर चाहिँ 1 पिक्सल सोलिड, अनि के छ यहाँ? के न के चाहिँ छ यहाँ, सिसिसिसी छ है त। के हो, के छ अरे? सिसिसिसिसी होइन, यो यहाँ सुन्छु कुन चाहिँ कलर हो, I don't know. ल भयो, अब अरू के छ? यहाँनिर चाहिँ एउटा एरो छ, यहाँनिर हेर त, देखाएको छ? एरोलाई म कन्ट्रोल सी हानेर यहाँ ल्याइदिन्छु। ल प्रिभियस, ओके, प्याडिङ राइट र लेफ्ट भयो। बोर्डर कलर पनि यही रहेछ, बोर्डरको कलर पनि के छ त्यही छ। हेर बोर्डर कलर यो छ है त। ओके, अझै पनि यसले कस्तो राम्रो देखिएन, यो जस्तो देखिएन। यसले टप र बटनमा प्याडिङ कति लेखेको छ भन्ने कुरा हो। प्याडिङ 8 पिक्सल र 16 पिक्सल छ यहाँ। Okay, nice, it is looking nice. अर्को छ टेक्स्ट अलाइन सेन्टर। ल लगभग बन्यो नि त, सेम टु सेम बनेन। अलिकति यो लाम्चो छ, यो अलिकति फुच्चे बनाऊ, के बिग्रो भन्ने कुरो हो। तर यहाँबाट हेरेर अझै मिलाउन मिल्छ। कर्सर के छ यहाँ? पोइन्टर छ। यहाँ के छ हाम्रो? यस्तो छ पोइन्टर, देख्यो है। यहाँ नि के छ? त्यस्तै छ। ल यो चाहिँ यसलाई चाहिँ युनिभर्सल सेलेक्टर भन्छ है त। स्टारलाई के भन्छ अरे? बुझिराख है, के भन्छ अरे? Universal selector. यदि हामीले यो गरेनौँ भने हाम्रो बाई डिफल्ट यसले मार्जिन प्याडिङहरू लिगिरह हुन्छ कि यहाँनिर देखिरहेछ ग्यापहरू।
अँ।
र मैले चाहिँ के गरेँ, बाई डिफल्ट मार्जिन र प्याडिङलाई चाहिँ 0 बनाइदिएँ। मार्जिन भनेको के हो, प्याडिङ भनेको के हो, त्यो कुराहरू हामी पछि हेर्छौँ। यो पनि कस्तो कस्तो देखियो, टाँसियो उता गएर। मैले यहाँ छेउतिर यो मैले यहाँ तानेको है त। लगभग हामीले सेम टु सेम नै बनाइयो, अलिकति यो लाम्चो भयो। PREVIOUS यो फन्ट चाहिँ कुन लेखेको छ?
फन्ट यहाँ के भनेको थियो अरे? सोर्स स्यान सेरिफ र स्यान सेरिफ। ए मैले त यहाँ यसरी राखेको छु नि त, यसरी राख्ने होइन रहेछ नि त। ल यसरी राख्ने रहेछ नि त, यसरी। ए यसलाई त पढ्दो रहेछ। ल बल्ल लगभग फन्ट पनि मिल्यो। फन्ट राखे हल्का बिग्रिया रहेछ। यहाँनिर हेर्ने हो है त, यसरी ट्याक्क लगाएर के के रहेछ हेर्ने। मार्जिन प्याडिङ र बक्स साइजिङको बक्स मोडलको बारेमा हामीले भोलि पढेपछि तिमीहरूलाई यो सब कुराहरू बुझ्छ। ल हेर, एउटा बटनलाई बोर्डर सिएसएस दिनको लागि हामीले कति मेहनत गऱ्यौँ एउटा राम्रो बटन बनाउनलाई, देख्यो? ल हेर, त्यो जस राम्रो त देखियो नि त होइन। अब यो यसलाई चाहिँ यो सिएसएस हटाइदियो क्या। ल हेर बटन कस्तो थियो, देख्यो? यो सिएसएस लगाइदियो त बटन कस्तो भन्यो। पिआरई ए स्पेलिङै बिग्रिएर रहेछ, पिआरइभिआइओयुएस पिआरइभिआइओयुएस। ल किन लाम्चो लाम्चो देखिन्न भने त स्पेलिङै बिग्रेर चाहिँ एउटा अक्षर सानो हुँदा बित्तिकै त बिग्रिहाल्यो नि होइन। ल यसलाई यसरी चाहिँ यसरी गर्न पर्यो, ठिक छ।
अँ।
तिमीहरूले पनि एउटा केही बटनहरू अथवा एउटा कुनै एलिमेन्ट एउटा बटनलाई चाहिँ यसरी स्टाइल सिट गरेर आऊ। लगभग हामीले पढेको कुराहरू सबै यहीँ आउँछ। फेरि यो बटन भनेको यो इलिमेन्ट सिलेक्टर भयो, अनि यहाँ हेर त कति धेरै कुराहरू। टेक्स्ट अलाइन सेन्टर भनेको चाहिँ यो बटनभित्र चाहिँ टेक्स्ट चाहिँ सेन्टरमा हुनु पऱ्यो भनेको चाहिँ कि यता पनि त्यति नै यता पनि त्यति नै है, यस्तो भयो। ल ल आज सिएसएसको बारेमा धेरै नै हेरियो, बक्स मोडलको बारेमा हेर्नुपर्ने हुन्छ। तिमीहरू चाहिँ एक कुराहरू प्र्याक्टिस गरेर आऊ। इन्टरनललाई एकचोटि गर, एक्सटर्नललाई पनि, इन्टरनललाई र इनलाइनलाई पनि प्र्याक्टिस चाहिँ गर कसरी लाउने भनेर, र फोकस चाहिँ केमा गर, एक्सटर्नलमा गर, र कुनै इलिमेन्टलाई कुनै एउटा एलिमेन्टलाई चाहिँ यसरी प्र्याक्टिस गरेर आयो भने चाहिँ के हुन्छ, सजिलो हुन्छ। ल धेरै पढेँ केटाहरूले आज, कति एक घन्टा ननस्टप पढाएँ क्या आज, एक घन्टा।